जसलाई कहिल्यै पाउँदिन म उसकै माया धेरै। तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरे। कस्तो दिन माया मर्स्याङ्दी तरेछु, मर्स्याङ्दी तरेछु, मैले माया अन्जानमा गरेछु, पराई भयो हाँस्ने बोलानी। धागो उनीको झाझलको धेरै भो।
नमस्कार, तपाईँले यति बेला भोइस टिभी युट्युब च्यानल हेरिरहनु भएको छ र हामीले विभिन्न इन्टरटेनमेन्ट अथवा मनोरञ्जनात्मक क्षेत्रका विभिन्न हस्तीहरूसँग कुरा गर्ने क्रममा आज पनि हामी बिल्कुलै मल्टी ट्यालेन्टेड सागर बिरहीजी हुनुहुन्छ हामीमाझ र उहाँसँग यो लोक सङ्गीत, यो आधुनिक विधा तथा उहाँले गरेका विभिन्न क्षेत्रहरूको कुरा हामी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ भोइस टिभीको यो युट्युब च्यानल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक, विशेष गरी मलाई गीत सङ्गीतमा माया गर्ने, ताती ताती हिँड्न सिकाउने मेरो आम दर्शक श्रोताप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समय म एरेन्ज गर्छु, यतातिर एरेन्ज पनि सङ्गीतको बाटो आफ्नो ठाउँमा छँदैछ होइन, अनि सँगसँगै भिडियोको कामहरू पनि भइरहेछ। त्यो आधुनिक विधाका गीतहरू, अन्य विधाका गीतहरू पनि पछिल्लो क्रममा गरिरहेको छु। त्यसले गर्दाखेरि मैले कुनै पनि कामलाई एउटा परीक्षाको रूपमा अथवा परीक्षणको रूपमा लिने गर्छु। त्यसले गर्दा पनि धेरै विधाहरू हात हालिरहेको छु।
जस्तै अब हजुरको सबैभन्दा सुरुवात त सम्भवतः लोकगीतबाटै सुरु भयो होइन, र आज यो स्थानसम्म आइपुग्नु भयो।
एकदमै लोकगीतबाटै हो हजुर।
यो स्थानसम्म आइपुग्न कति समय लाग्यो?
लगभग 12 वर्ष पुरा, 13 वर्ष हजुर।
12 वर्ष पुरा लाग्यो। अनि यहाँसम्म आउँदा तपाईँ खास कोबाट प्रेरित हुनुभयो, कसले प्रेरणा दियो, यो क्षेत्रमा लाग्नुपर्छ है भनेर त हजुरलाई कसले भन्यो अथवा कसले सुझाव दियो?
अब खासै यस्तो छ, मलाई प्रेरणा भन्दा पनि अब हुन त म तनहुँ जिल्लामा जन्मिएको मान्छे, म लोकगीतको खानीमै जन्मिएको हो। तैपनि मलाई चाहिँ म सुरुमा दोहोरी साँझमा कार्यरत थिएँ होइन। केही वर्ष मैले दोहोरी साँझमा स्ट्रगल गरेँ, दोहोरी साँझबाट सिकेको कुरा हुन्। मैले त्यो बेलामा मैले यो बन्छु, यो जस्तै बन्छु भनेर भन्दा पनि म सुरु सुरुमा स्ट्रगल गरेर यो क्षेत्रमा टिक्नको लागि कस्तो रहेछ भनेर विचार गर्न आएँ। त्यसपछि मैले त्यो यो भित्र काम गरिसकेपछि धेरै अग्रजहरूसँग सङ्गत गर्ने मौका पाएँ। त्यसपछि बिस्तारै बिस्तारै मैले गीत सङ्गीतको बारेमा बुझ्दै गएँ। त्यसपछि मलाई हुन त त्यो लोकगीत गाउनलाई हामीलाई सिकाउनु पर्दैन होइन, हाम्रो रगतमा नै अलरेडी लोकगीत बगिरहेको छ। त्यसले गर्दाखेरि त्यही माथि म तनहुँ जिल्लामा जन्मिएको मान्छे, बिस्तारै लोकगीतहरू सिर्जना गर्दै जाँदा जाँदा अहिले चाहिँ एउटा व्यावसायिक रूपमै
तपाईँले सानैमा गाउँदाखेरि अथवा त बाल्यकालमा स्कुलमा अथवा केटकेटीसँग खेल्दाखेरि गाउने गीत सम्झिनु पऱ्यो भने कुन गीत सम्झिनुहुन्छ?
मैले त्यो विष्णु खत्री दाईको गीत होइन, धागो उनीको झाझलको धेरै भयो टाढा हुनेको, यो गीत चाहिँ मैले त्यो बेला मैले गीत गाउँथेँ, बाँसुरी पनि बजाउँथेँ होइन। स्कुलमा म त्यो बेला 8मा पढ्थेँ। 8मा पढ्दा पढ्दै एउटा त्यो हाम्रो शुक्रबार चाहिँ कार्यक्रम हुन्थ्यो कि स्कुलमा। अनि त्यसपछि त्यो कार्यक्रममा मैले भाग लिएँ। त्यहाँ मलाई त्यो शब्द चेन्ज गरेर मैले त्यो धुम्रपान निषेधको बारेमा गाउनु पर्ने थियो। त्यसपछि थोरै अघि चाहिँ मलाई लोकगीतमा म पनि केही गर्न सक्छु भन्ने थोरै एउटा विश्वास, आत्मविश्वास चाहिँ पलाएको थियो। त्यसपछि काठमाडौँ आइसकेपछि मैले विशुद्ध रूपमा मैले गीत सङ्गीतमै काम गर्छु भनेर म दोहोरी साँझ प्रवेश गरेपछि मैले त्यो गीत सङ्गीतमै काम गर्छु भनेर सुरु गरेँ हो। जस त्यसपछि मैले फर्केर हेर्नु परेको छैन।
जस्तै त्यति बेला बाल्य अवस्थाको त्यो गीत सम्झिँदाखेरि अहिले गाउनु पऱ्यो भने
त्यो मैले छोडेँ। धागो उनीको झाझलको धेरै भो टाढा हुनेको, यस्तो प्रकारको गीत थियो होइन। त्यसलाई मैले शब्दमा अर्को आफ्नै पाराले ढालेर अनि प्रस्तुत गरेको थिएँ त्यो बेलामा।
अहिले तपाईँले सम्झिनु पर्दाखेरि यो लोक सङ्गीत क्षेत्रमा एउटा उत्कृष्ट गायक अथवा उत्कृष्ट कलाकार को मान्नुहुन्छ?
अनि मैले त विष्णु खत्री नै मान्छु, किनभने आज विष्णु खत्रीका चिजहरू जति बुलन्द छन् होइन, विष्णु खत्री, नारायण दाईहरू होइन, उहाँहरूलाई मान्छु मेरो आइडल पर्सन त। किनभने जति पनि गीत सङ्गीतहरू छन् आज पनि म आज सिर्जनामा बसिरहँदाखेरि मैले गीत सङ्गीतको धर्म उहाँहरूलाई मान्छु, किनभने म गीत सङ्गीत गर्नुभन्दा अगाडि उहाँहरूको गीतहरू एकचोटि हेर्छु। किनभने मौलिकता, जुन मौलिकता हुनुपर्ने थियो एउटा कलाकारितामा लाग्ने भर्खरका कलाकार, जुनियर कलाकारको लागि ऊर्जाशील गीतहरू उहाँहरूका थिए, त्यसले गर्दा उहाँहरू मेरो लागि आइडल पर्सन नै हो।
सुरुमा पहिलो एल्बम कुन निकाल्नुभयो अनि कतिको गाह्रो हुँदो रहेछ, हजुरले सोचे जस्तो रहेछ कि रहेनछ यो विधा के रहेछ?
एकदमै म चाहिँ अब खोलिहाल्नु पऱ्यो त्यो आठ कक्षा पढ्दा पढ्दै म त्यसपछि नौमा पास भएँ। त्यसपछि नौमा पढ्दा पढ्दै मैले त्यो बेलामा पोखरामा मैले एउटा गीत रेकर्ड गराएको थिएँ साथीको लयमा लाएर। त्यो बेला उतै गाउँतिर बस्दाखेरि बनाएको गीत थियो घिरिङ सुन्धारा, मेरो घिरिङ सुन्धारा गाउँ जन्मेको, अनि त्यो बेलामा अब बनाएको। त्यसपछि त्यो गीत चाहिँ मैले काठमाडौँमा आइसकेपछि म लगभग 2062 सालको अन्तिममा काठमाडौँ आएँ। आएपछि मैले काठमाडौँमा आएर झरना सङ्गीतबाट त्यो गीत वितरण गरिरहेको थियो। अनि लगभग मैले मेरो छाप चाहिँ के परेको थियो भने म गीत सङ्गीतमा लागेर अब मैले गीत सङ्गीतमै गर्न सक्छु, अन्य पेसा मेरो लागि सुइटेबल छैन भन्ने चाहिँ मलाई त्यो छाप चाहिँ परिसकेको थियो। मेरो पहिलो एल्बम भनेकै व्यावसायिक रूपमा सफल एल्बम चाहिँ हातमा सुनको चुरा, अनि साङ्गीतिक सुरुवातको गीत चाहिँ त्यो थियो, जसलाई कहिल्यै पाउँदिनँ उसकै माया धेरै, जुन शब्द सङ्गीत मैले गरेको थिएँ। अनि यसको स्वर चाहिँ स्वरूप राजा आचार्य दाइले गर्नुभएको थियो। त्यो बेलाको लगभग एकदमै धेरै श्रोता दर्शक अनि मलाई गीत सङ्गीतमा एउटा बामे सर्न सिकाएको भनौँ न, आधुनिक गीतमा एउटा व्यावसायिक हुन सिकाएको गीत चाहिँ त्यो हो।
अहिले हजुरले गाउनु पर्यो भने
जसलाई कहिल्यै पाउँदिनँ म उसकै माया धेरै, तिमी त माया, तिमी त माया गर या नगर, तर तिमी मेरे, तिमी त माया गर या नगर, जनम जनम मेरे, यस्तो टाइपको थियो। साले जो
अहिलेसम्म तपाईँहरूले लय शब्द अथवा एरेन्ज गरेको टोटल कति भयो गीत?
एरेन्ज गरेको त लगभग मैले 6000 भन्दा बढी एरेन्ज गरिसकेको छु होइन। अब लय बनाएका दोहोरी गीतहरू, आधुनिक गीतहरू लगायत यता त हेर्दाखेरि मैले अस्तिसम्म 1600 भन्दा माथि लगभग 1700को हाराहारीमा गरिसकेको छु।
त्यो क्षमता कहाँबाट आउँछ, त्यो ऊर्जा, त्यो सिर्जना?
यस्तो हुँदो रहेछ। अब त्यो मेरो मात्रै क्षमता भन्दा पनि मलाई मेरा कलाकारहरू हुन्छ, मलाई मसँग सहकार्य गर्ने धेरैजना हुनुहुन्छ होइन, देश विदेशमा रहनुहुने सबैलाई उहाँहरूको कृपाको कारणले भन्छु मैले। त्यो मेरो कारणले भएको भए मैले सायद दुई चारवटा गीतमै अल्झेर बस्थेँ होला, 100-150 गीतमै अल्झेर बस्थेँ होला। उहाँहरूले मेरो चिज रुचाइदिनु भयो, उहाँहरूले मन पराइदिनु भयो र त्यो कारणले गर्दा पनि मैले अझ धेरै गीतहरू सिर्जना गर्ने होइन, अझ मलाई गीत सङ्गीतमा कसरी नयाँ चिज आउँछ भनेर त्यो अन्वेषण गर्ने ऊर्जा मिलेको छ। त्यसले गर्दा मलाई माया गर्ने सम्पूर्ण कलाकार, मेरो अग्रज अनि समकालीन र जुनियर सम्पूर्णलाई सम्झन चाहन्छु।
हजुरले धेरै जसो डान्स बिटको भन्दा पनि अर्को स्याड टाइपको गीत गाउनु,
एकदमै स्याड टाइपको मेरो धेरै चाहिँ धेरैजनाले भन्नुहुन्छ यस्तो हुन्छ।
किन खास त्यस्तो?
मलाई चाहिँ हुन त मैले अब हरेक विधामा काम गरेको छु होइन, अब तर मलाई स्याड चाहिँ किन मनपर्छ भने म पहिलेदेखि अलिकति वियोगलाई बढी रुचाउने होइन, म आफै पनि अलिक भावुक छु। सिर्जनाहरू गर्दाखेरि म त्यो डुबेर यति धेरै डुब्छु कि कति बेला त्यो सिर्जनासँगै रोएको हुन्छ मलाई थाहा हुँदैन होइन, त्यस्तो टाइपको भावुक छु। त्यो कारणले पनि मलाई त्यो वियोगका सिर्जनाहरू एकदमै मनपर्छ।
अब सालैजो गीत पनि मैले हेरेँ, सुन्न पाएँ, अत्यन्तै राम्रो, अत्यन्तै खुसी लाग्यो।
हजुर,
तनहुँमा खास सालैजो चल्छ?
यस्तो हुन्छ। अब भेगको हिसाबले हेर्ने हो भने त हाम्रो त विशेष गरी चुड्का कौडा भन्छ होइन, कौडा गीतहरू बढी चल्ने ठाउँ हो हाम्रो चाहिँ। तर सालैजो पनि एकदमै हाम्रोमा पछिल्लो क्रममा अलिकति परिष्कृत भएको कारणले गर्दा पनि त्यो ठाउँमा चाहिँ सालैजो कौडा गीतहरू बढी चल्ने ठाउँ हो होइन। पछिल्लो क्रममा त गीत सङ्गीतको कुनै सीमा हुँदैन होइन, अहिले त अब जस्तो पनि गीत सुन्छन्, तर विशेष गरी त्यो एरियालाई चाहिँ कभर गर्ने भनेको सालैजो र कौडाले हो।
सालैजो एउटा गाइदिनुहोस्।
हे नाकैमा लाउने बुलाकी हजुर, सालैजो शिरमा लाउने चन्द्रमा, आहा लाउने चन्द्रमा, न दिनमा भोक न रातमा निन्द्रा, सालै जो हुन्छ 14-15मा, हुन्छ 15मा। यस्तो टाइपको यो मौलिक टाइपको विशेष गरी धौलागिरी अञ्चलमा चल्ने खालको भाका हो यो चाहिँ। त्यो गीत दिइसकेपछि मलाई एकदमै आदि मुटु नै दिए जस्तो लागेको गीत चाहिँ रुँदै बग्छ आदि खोलानी। यो गीत मैले कसैलाई सुम्पेको थिएँ, मलाई मेरो मनले मान्दै मानेन, मेरो सरस्वतीले मलाई हरेकपल्ट सराप्न थाल्यो, तैँले यो गीत तैँले भन्दा न्याय अरूले गर्न सक्दैन भनेर हरपल भन्न थाल्यो। त्यसपछि मैले फेरि त्यो गीतलाई रातारात मैले उहाँलाई बिन्ती गरेँ, बरु तपाईँले बरु अरू गीत गाउनुहोस्, यो गीत चाहिँ म आफै गाउँछु भनेर म आफैले गाएको छु। त्यो गीत पनि केही समयपछि बजारमा आउने तयारीमा छ।
अहिले गाउन मिल्छ त्यो गीत तपाईँको त्यस्तो?
छोट पर्नुहोस् है, म थोरै त्यो सम्झिन चाहन्छु। कस्तो दिनमा मर्स्याङ्दी तरेछु, मर्स्याङ्दी तरेछु, मैले माया अन्जानमा गरेछु, पराई भयो हाँस्ने बोलानी। मलाई जस्तै पीर भएर होला नि, रुँदै बग्छ आदि खोलानी। यो गीत
अहिले पछिल्लो समय फेरि यो नयाँ पुस्ताहरू छन् नि, नयाँ पुस्ताहरू ताकि गीत सङ्गीतको बारेमा खासै ज्ञान नभए पनि रहरै रहरमा भित्र छिरेका, लोक सङ्गीत विधामा छिरेका पनि छन्।
हजुर
यसले गर्दाखेरि यो विधालाई कस्तो असर गरिरहेको छ?
एकदमै। अब जस्तै मैले भन्छु कि त्यो विषयमा चाहिँ अब मैले जन्माएको मेरो सन्तानले मेरो चिज, मेरो वास्तविकता, मेरो अहिलेसम्म गरेको मैले स्ट्रगललाई बुझ्छ बुझ्दैन भने जस्तै हो त्यो पनि। अब हामी वर्षौँ वर्षदेखि यही क्षेत्रमा वास्तवमा भन्यो भने हामी धेरै दुःख पाएर आएको, यो क्षेत्रमा धेरै स्ट्रगल गरेर यहाँसम्म आएको। अब आजको जेनेरेसनहरू के हुन्छ भने एउटा गीत बनायो, राम्रै चल्यो भने युट्युबमा आयो, हिट भयो होइन, दुई चारवटा कार्यक्रम खायो, तर उनीहरू साङ्गीतिक नलेज धेरै हुँदैन। अब उनीहरूलाई यो तरिकाले भन्यो भने अग्रजले हामीलाई हेप्यो भन्ने एउटा मानसिकता पर्छ। तर वास्तव भन्यो भने अबको समय भनेको म आफै अन्यल छु, गीत सङ्गीतमा मैले भविष्य किन देखिरहेको छैन भन्नुहुन्छ भने होला दुई चारजना कलाकारले होइन, सयौँजना हजारौँजना कलाकारमा चारजनाको नाम आउनु कुन ठुलो कुरा होइन, तर यही भित्र भविष्य खोज्ने धेरै छन्। तर त्यसले गर्दाखेरि सिकेर आइदियो भने भोलि अलिकति टेक्नोलोजी कुराहरू, साङ्गीतिक नलेज थाहा पाइदियो भने भोलि काम गर्न, भोलि अगाडि बढ्न सजिलो हुन्थ्यो। तर त्यो कुराहरूको चाहिँ धेरै कमी छ अहिलेका नयाँ पुस्तामा, त्यो चाहिँ लिन आवश्यक हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो लोक सङ्गीत क्षेत्रमा कसैलाई एल्बम निकालिदिन्छु ल यति लाग्छ भनेर त बिचौलिया टिमौलाको पाइन्छ, प्रष्ट देखिन्छ होइन।
त्यो त छ हजुर।
यो खास किन हुन्छ होला त्यस्तो?
त्यो कुरा चाहिँ किन हुन्छ भन्दाखेरि अब कुनै पनि कलाकारिता यति धेरै मोह गर्नु उहाँहरूको पनि कमजोरी हो होइन। कति कलाकार भनेपछि यति मर्नुहुन्छ कि जसलाई पनि विश्वास गर्नुहुन्छ क्या, त्यो चाहिँ गर्नु गलत हो होइन। किनकि अहिले पछिल्लो क्रममा धेरैजना मसँग पनि आउनुहुन्छ, धेरैजना कलाकारहरू हुनको लागि आउने कलाकारहरू आउनुहुन्छ, दाइ फलानुले यसो गर्यो, फलानुले यसो गर्यो भन्नुहुन्छ होइन। मलाई दुःख लाग्छ यो क्षेत्रमा, मलाई त्यही दुःख लाग्छ जिन्दगीमा सबै काम गर्न परोस्, त्यो काम चाहिँ गर्न परोस् भन्छु म चाहिँ होइन। धेरै साथीहरू ठगिनु भएको छ त्यो
हजुर आफै एल्बम सुरुको पटकतिर एल्बम निकाल्दाखेरि हजुरहरूलाई त्यस्तो ठग्ने अथवा के गर्ने त्यस्तो भएन?
होइन। म चाहिँ सुरुमै एल्बम भन्दा मैले चाहिँ पोखराको रेकर्ड गरेँ। रेकर्ड गरिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले धेरै समय अन्य अन्य पेसाहरूमा जागिरको खोजीमा दौडेँ होइन। त्यसपछि त्यता सम्भव नभएपछि मैले सजिलो लागि दोहोरी साँझमा काम गर्न थालेँ। दोहोरीमा काम गर्दै जाँदाखेरि म त अब हार्मोनियम बजाउने, मादल बजाउने, म आफै गाउने, त्यही बेला अलिअलि होस्ट पनि गर्नेदेखि लिएर यावत कुराहरू थियो मेरो चाहिँ। मैले त्यो हुँदाखेरि मलाई चाहिँ सहज भयो। त्यसले गर्दाखेरि मैले स्टुडियोमा चिनजान गर्ने यताउता सबैसँग चिनजान भयो होइन। त्यो बेला मैले बिबिएन राई दाईहरूसँग होइन, विनोद बाजुराल दाईहरूसँग सबैसँग मेरो रिलेसन भइसकेको थियो। त्यसले गर्दा पनि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो परेन। धेरै कलाकारहरू कस्तो हुन्छ भने अब उहाँहरू बिचमा आउनुहुन्छ, बिचमा मिडिएटरसँग काम गर्नुहुन्छ, त्यो मिडिएटरले गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो पर्छ होइन। सिधै तपाईँहरू कुनै पनि काम गर्नु छ भने अब जस्तै एरेन्जरसँग डाइरेक्ट आउनुभयो भने होइन, अहिले चलेको सर्जकसँग गएर उहाँहरूसँग बुझ्नुभयो भने, अथवा विशेष गरी यो टेक्निसियन काम गर्नेहरू होइन, गीत सङ्गीतको बारेमा टेक्निसियन काम गर्नेहरूलाई यो विषयमा चाहिँ थाहा हुन्छ होइन। बिचमा गएपछि अब सिधै चलेको कलाकारसँग जाँदा त केही फरक परेन, अब बिचको मान्छेसँग गयो भने उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू ठगिनुको कारण त्यो पनि होला जस्तो लाग्छ है मलाई चाहिँ।
स्कुल लाइफ, कलेज लाइफ कसरी थियो?
मेरो स्कुल लाइफ त अब म घिरिङ सुन्धारा तनहुँमै बिताएँ मैले, एसएलसी त्यहीँबाट पास गरेँ होइन। त्यसपछि काठमाडौँ आइसकेपछि मैले बिचमा 2 वर्ष मेरो आन्तरिक कारणले पनि मैले कलेज पढ्न पाइनँ होइन, बिचमा म बस्नु पऱ्यो। त्यसपछि लगतै मैले गीत सङ्गीतमा हात हालेँ। त्यसपछि मैले कलेजलाई निरन्तरता दिन पाइनँ, भर्ना त गरेँ होइन। अनि त्यसपछि कलेजभन्दा पनि मेरो दैनिक पाटो नै यता चेन्ज भयो होइन। बिस्तारै व्यवसाय गर्न थालेँ, दोहोरी कहिले दोहोरी गर्ने, कहिले अब कता गर्ने, गर्दा गर्दै गर्दा गर्दै अनि म्युजिक कम्पनी स्थापना गरेँ। त्यसपछि म व्यवसायमै बिजी भएँ। त्यसले गर्दाखेरि मैले कलेज लाइफलाई चाहिँ मैले त्यति राम्रोसँग मेरो आफ्नो स्टडीलाई अगाडि बढाउन पाइनँ, तर म्युजिकल्ली हिसाबले चाहिँ म मजबुत भएँ। त्यो हिसाबले चाहिँ मेरो म्युजिक नै प्यासन, म्युजिक नै अब व्यवसाय हुन थालेपछि मैले चाहिँ म्युजिकलाई नै डेभलप गर्न थालेँ। कलेज लाइफ चाहिँ मेरो त्यस्तै भयो। त्यसपछि मैले कलेज पढ्न पाइनँ।
प्रेम जीवनको कुरा गर्दाखेरि के भन्नुहुन्छ?
प्रेम जीवन त मेरो लगभग मैले त्यसपछि मैले विवाह गरेपछि त म लगभग अब त्यस्तै भयो। प्रेम जीवन त विवाहमै सीमित भयो होइन।
भनेपछि त्यहाँ विवाहभन्दा अगाडि प्रेम भएन तपाईँको?
थिएन मेरो त्यस्तो प्रेम थिएन। मैले मन चाहिँ पराउँथेँ होइन, कसैलाई मन पराउँथे हुन्छ नि, एकहोरो मन पराउने त धेरै हुन्थे, तर उनीहरूले पनि मन पराउँथ्यो होला होइन। गाउँमा त्यो चिठी चलाउने यताउता त हुन्थ्यो त्यो बेलामा, अब त्यो प्रेमपत्र के भन्छ त्यो के भन्छ त्यो पत्र चाहिँ आइरहेको थियो होइन। तर म त्यस्तो चाहिँ लभ गरेरै हिँड्ने भन्ने चाहिँ रहेन, मेरो चाहिँ समय नै भएन। अब गाउँमा पनि म अरूभन्दा अलिकति भिन्न स्वभावको, अलिकति सिरियस स्वभावको थिएँ होइन। काठमाडौँ आइसकेपछि म स्ट्रगल गर्नमै व्यस्त भएँ। त्यसपछि लभ भन्ने कुरा त्यस्तै भयो।
अनि कतिपयले भन्छन् तपाईँको यस्तो स्याड सङहरू आउँदाखेरि होइन, यसको ब्रेकअप भएर हो कि त्यति बेला त्यो बेलामा चाहिँ यस्तो भएको हुनसक्छ होइन, नत्र त यस्तो शब्दहरू कहाँबाट फुट्छन्, हामीलाई सुन्दाखेरि रुन मन लाग्छ भन्ने जस्ता कुरा गर्छन्।
हजुर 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 हजुर।
खास वास्तविकता त्यही नै हो त?
होइन, यस्तो हुन्छ, गीत भनेको एउटा मूर्त हुन्छ, एउटा अमूर्त हुन्छ होइन। कतिपय कुराहरू मूर्त रूपमा अब मूर्त रूप दिएर प्रस्तुत गरिरहेका हुन्छन्, त्यो साँच्चै कथावस्तुलाई समेटेको हुन्छ। कतिपय देखेर भोगेर पनि थाहा हुन्छ। म त कल्पना गर्ने मान्छे होइन, एउटा कलाकार भनेको नै कल्पना गर्ने शक्ति भएकोलाई कलाकार भनिँदो रहेछ मेरो विचारमा होइन। त्यसले गर्दाखेरि म चाहिँ धेरै चाहिँ कल्पना गर्छु होइन।
अब हजुरले यति बेलासम्म निकालेका गीतहरू होइन, गीतहरूमध्ये एउटा गीत कुनै चुज गरेर गाउन पर्यो भने कुन गाउनुहुन्छ, कुन रोज्नुहुन्छ?
हजुर। हे नभन्दिनु खुसी खुसी त एकान्तमा भेटेर उसित सम्झना छ भन्देऊ, धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। यो टाइपको थियो।
अब सालैजो सुनौ एउटा हजुरको त्यो सुरुको सालैजो सुनौ एउटा।
सालैजो योभन्दा अगाडि मैले प्रस्तुत गरेको एउटा भोटे लामा चाहिँ प्रस्तुत गर्छु। हो माथिबाट भोटे लामा झऱ्यो सालैजो काँधैमा त्रिशूल, काँधैमा त्रिशूल, हो नौलो र माया चिन जानै भयो, सालैजो कसरी बिर्सुला, कसरी बिर्सुला। यो मेरो पहिलो सालैजो हो।
एकदमै राम्रो प्रशंसा पनि पायो।
धेरै
युवा अवस्थामा सबैभन्दा खुसीको क्षण?
सायद मैले जिन्दगीमा खुसी त त्यस्तो खुसी भनेर मैले प्राप्ति गरेका त धेरै कुराहरू उपलब्धि छैनन्, तैपनि मैले आफूलाई सधैँ जति पीडामा भए पनि खुसी राख्ने कोसिस गर्छु, त्यो नै मेरो क्षणहरू हुन्।
अनि दुःखको क्षण चाहिँ
दुःखको क्षण मैले काठमाडौँ आइसकेपछि मैले धेरै दुःख पाएँ। काठमाडौँमा आइसकेपछि मेरो अग्रज भनौँ न एक हिसाबले ब्याकफोर्स नहुँदाखेरि काठमाडौँमा धेरै दुःख पाएको क्षणहरू छन्। म सबैभन्दा सम्झन चाहने भनेको म काठमाडौँबाट हिँडेर तनहुँसम्म जाँदाखेरिको त्यो क्षण 4 दिनमा म 4 दिनको यात्रा थियो, म हिँडेर पैदल यात्रा म काठमाडौँदेखि तनहुँसम्म यात्रा गरेको थिएँ।
हिँडेर पैदल यात्रा।
त्यो क्षण मैले कहिले बिर्सन्न।
अब आगामी योजनाहरू के छन् हजुरका?
योजना मेरो खासै त्यस्तो योजना चाहिँ केही छैन। अब अहिले नयाँ गीतहरू तयार हुँदैछ, मेरो आफ्नै युट्युब च्यानल पनि अब मैले मेरा नयाँ गीतहरू प्रस्तुत गरिरहेको छु। मेरो अब लगत्तै 2-4 दिनमै अब सायद म हजुरहरूलाई पनि जानकारी गराउँछु। इसाराले डाक नामक दोहोरी गीत केही दिनमै मैले बजारमा ल्याउँदैछु। यो गीत धेरै अगाडि रेकर्ड गरेको गीत हो। म आफैले पनि समय व्यस्तताले गर्दाखेरि पठाउन पाएको थिइनँ। धेरै दर्शक श्रोता मलाई माया गर्नेहरूले कहिले आउँछ तपाईँको गीत भनेर खोजिरहनु भएको छ। त्यो गीत मेरो नितान्त लगभग 5 वर्षपछिको मेरो दोहोरी एल्बम हुन्छ। यो गीत मैले बजारमा ल्याउँदैछु।
अहिले यहाँ गुनगुनाउनुहुँदैछ।
हजुर, छोटो गीत गाउँछु। हे नाम काडेरै बोलाउँथे थाहा भए, मलाई जस्तै कौकुतिला भए, इसाराले डाका इसाराले डाका, जता जता मन पर्ने सोल्टिनी त्यतै जान्छ आँखा। यो टाइपको छ।
अब अन्तिमतिर
विशेष गरी सम्पूर्ण दर्शक श्रोता जसले राम्रा लोकगीत सङ्गीत र मेरा यथार्थपरक गीत सङ्गीतलाई मेरा सिर्जनालाई मन पराउनुहुन्छ, उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अहिलेसम्म जति माया गरिदिनु भयो, अब आउने गीतहरू पनि यहाँहरूको माया, सद्भाव, सल्लाह सुझाव पाउनेछु भन्ने आशा गर्छु। र विशेष गरी मैले पछिल्लो क्रममा काम गरेको छु, धेरै विधामा हात हालेको छु। पक्कै पनि यहाँहरूले यसलाई सहज रूपमा स्वीकार दिनुहुन्छ भन्ने आशा पनि गर्छु।